हेमराज बीसीको निर्देशनमा बन्न लागेको ग्याङस्टर ब्लुजले अनमोलको सट्टामा कास्ट भएका नवनायक आशिरमान देशराज जोशी 18औं जन्मदिन मनाएका छन्। फिल्मले केही समय अगाडि फिल्मकी नायिका अन्ना शर्माको पनि बर्थडे मनाएको थियो। फिल्मले फिल्मका निर्माता, निर्देशक तथा मुख्य कलाकारको उपस्थितिमा बुधबार केक काटेको हो। फिल्मको निर्माण पक्षले नेपाली फिल्ममा एउटा प्रतिभावान नयाँ कलाकारको प्रवेश गर्न लागेको र नेपाली फिल्म उद्योगमा नयाँ स्टार यही फिल्मबाट जन्मन लागेको फ्युचर स्टारको रूपमा सम्मान गर्दै विशेष दिनलाई विशेष बनाउने केक काटेको निर्माता सरोज नेउपानेले जानकारी दिएका छन्। पछिल्लो समय नेपाली फिल्म उद्योगमा आफ्ना फिल्मका कलाकारहरूको यसरी बर्थडे मनाउने प्रचलन सुरु गर्न थालिएको छ। आशिरमानको बर्थडेकै लागि भनेर फिल्मको स्क्रिन प्लेको अन्तिम ड्राफ्ट तयारीका लागि फिल्मको सुटिङ स्थल नेपालगञ्जमै बसेर त्यसको तयारी गरिरहेका हेमराज बीसी पनि उपस्थित भएका थिए। आशिरमानलाई निर्देशक हेमराज, निर्माता नेउपाने, अभिनेत्री आना एवं अभिनेता गौरव पहाडीले केक खुवाएका थिए। आशिरमानको जन्मदिनमा उनीसँग हालै चपली हाइट 2बाट डेब्यू गरेका उनका दाई आयुष्मान देशराज जोशी तथा सोही फिल्मकी अभिनेत्री परिमिता राज्यलक्ष्मी राणा एवं जोशीकी आमा जो पेसाले ब्याङ्कर हुन् उनी पनि उपस्थित थिइन्। त्यस्तै अभिनेत्री नम्रता श्रेष्ठ पनि आफ्ना नयाँ प्रेमी दावा स्टिभन शेर्पासँग उपस्थिति भएकी थिइन्।